हेलो अनि नमस्कार सबैजनालाई, जहाँबाट पनि हामीहरूलाई हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। सो आजको हाम्रो यो फोर्थ भ्लग हो जो युट्युबमा अपलोड हुँदैछ। त आज काफी अलग अलग चिजहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। केही हाम्रो नेपाली अचारको रेसिपिज पनि छ, यो लास्टमा हेर्न नबिर्सनु होला, नछुटाउनु होला। यो स्किप गरे पनि लास्टको चाहिँ स्किप नगर्नु होला, तर बिचमा पनि बडा तपाईँहरूलाई लुधियाना अनि हामी बसेको आसपासको ठाउँको अवलोकन गराउँदैछौँ। सो यो एज युजुअल तपाईँहरूले देख्ने चोक हामीले पार गरिसक्यौँ अनि यहाँबाट हामी जाँदैछौँ। आज यो एनएच हाइवे हो, यसभन्दा अगाडिपट्टिबाट जाँदैछौँ हामी। भर्खरै मल टप्यौँ हामी, त्यो चाहिँ पभिलियन मल भनेर थियो। सो यहाँबाट कुना कन्दरा हुँदै बाबु हाम्रो अगाडि बसिरहेछ। आज ट्युसन नगएको खुसी भएको छ आज बुवा मम्मीसँग घुम्न पाएर। यो होस् रमाइलो भइरहेछ आज छुट्टीको दिन होइन, घुमौँ भनेर हिँडिरहेछौँ। सो आज धेरै कामहरू धेरै धेरै छ, तर अलिअलि क्लिपहरू जहाँ जहाँको थियो त्यो चाहिँ हामी तपाईँहरू सामु पस्केको छौँ। सो यहाँबाट जाँदैछौँ हामी कैलाश चोक हुँदै दीपनगरको तरफ। सो म अघि अघि पछि पछि अनि सानो बाबु नानी छुटेको छ आजको ब्लगमा। सो नानी चाहिँ हुनुपर्ने थियो, तर चाहिँ उसको चाहिँ पेपर नजिकै आएको भएर ट्युसनमा व्यस्त छ, पढाइमा व्यस्त छ नानी। सो स्पिड अलिकति बढाएको हो, स्पिड चाहिँ हाम्रो कमै हुन्छ किन बच्चाहरू लिएर हिँड्नु पर्दाखेरि स्पिड चाहिँ बिल्कुल चाहिँ 40-50। त यहाँबाट बाबुलाई हल्का डक्टरसँग कन्सर्न गरिसकेपछि फेरि हामी लाग्यौँ अर्को डेस्टिनेसनतर्फ। त्यता आइसकेपछि अब सब्जी मन्डी जाउँ, आज छुट्टी छ, त केही मिठो परिकार बनाएर खाउँ भन्ने मनमा लागिरहेको थियो। तब तक यहाँ चाहिँ मन्दिर देख्न सक्नुहुन्छ, शिव मन्दिर, भगवान शिवको मूर्ति देख्दै हुनुहुन्छ तपाईँ, किनकि शिवरात्रि पनि नजिकै आइसकेको छ। ओम नमः शिवाय भन्दै फेरि हामी लाग्यौँ सब्जी मन्डीको तर्फ। त यहाँ डन्डी स्वामी चोक भन्छन्, यहाँ सिद्धपीठ। त यहाँबाट हामी दौडिँदैछौँ। साँझ साँझ पर्न थालिसक्यो, लाइट जल्न थालिसके। सो अबेर भइसक्यो, छिटो छिटो नानीलाई ट्युसनबाट लिनुपर्ने छ। सो पछि पछि यिनी कुरा गर्दैछु, म अघि अघि हाँ भनिरहेको छु।
बहुत बढ़िया, बहुत बढ़िया।
म बोलेको यिनले सुन्दैन, उनले बोलेको चाहिँ मैले सुन्नुपर्छ, किन भन्दा बाइकमा पछाडि बस्ने जो हुन्छ नि त्यो अगाडि बस्नेको कुराहरू हाँ मात्रै गर्ने, खासै सुनाइदिन्न।
मस्त लग रहा है, बट रोड पे चलते हुए हम हॉर्न भी नहीं दे सकते। यहाँ पे मरीन ड्राइव
यो चाहिँ युनिभर्सल ट्रुथ हो।
मुझे पता लगता है जाके खड़ा हुआ।
सो यहाँबाट हामी आदर्श चोक हुँदै सब्जी मन्डीको तर्फ दौडँदैछौँ। त यहाँ रेड लाइट ग्रिन लाइट चलिरहेको थियो। सो जबसम्म ग्रिन लाइट हुँदैन तबसम्म वेट गरेर फेरि ग्रिन लाइट भइसके पछाडि दौडियौँ आफ्नो डेस्टिनेसनको तर्फ। सो एकदम खुबसुरत छ होइन, एकदमै ब्युटिफुल प्लेस लाग्छ आफू धेरै वर्षदेखि यहीँ बसिरहेको भएर। सो यहाँबाट हामीले युटर्न लिएर जान्छौँ सब्जी मन्डीको तर्फ। हाम्रो ब्लगमा लास्टसम्म रहनुहोला, एकदम युनिक रेसिपी पनि छ यसमा है, तपाईँहरूले घरमा बनाएर खान सक्नुहुन्छ। युजुअली तपाईँहरूले बनाउनुहुन्छ पनि होला, कसैलाई आउँदैन भने इन्ग्रिडियन्टसँगै के के राख्यौँ सबै छ। अनि साँझ परिसकेको थियो, धेरै सब्जीहरू फ्रुट्सहरू लिएर हामी फर्कँदैछौँ घरको तर्फ। आँखा बन्द गर्दै आँखा खोल्दै मायाजी भ्लग बनाउन एकदम मस्त र व्यस्त हुनुहुन्छ।
धुन्छ कति बेला घर पुगौँ भन्ने। केही त बलिरहेछ पछाडि, मलाई केही पनि सुनाइदिएको छैन। अँ अँ भनिरहेको छु मैले। गीत गाउँदै पो रहेछ नि त हौ। यो हावामा गीत कौनले सुनिरहेछ ल, अचम्म छ। जे होस् सेल्फ सेटिस्फ्याक्सन हो त्यो, आफै गाएर आफै इन्टरटेन भइरहेछ मान्छे। जे होस् रमाइलो छ। सो अँध्यारोमा उबड खाबड बाटो हुँदै हामी अब घरको दहलिजमा आउने बेला भइसकेको छ। ये तेरी बिचमै रोकिदियो।
आउने हो कि कुकुर भन्ने डर लागेर।
यसको अर्कै रन्को छ नानीको। अलिकति सामान छुटेछ, फ्रुट लिन जानु पर्यो भनेर गएको। हाम्रो यहाँ बङ्गाली दाइ छ, उसँग फ्रुट लिन जाँदैछौँ। आ गएँ भन्छ अहिले जाँदा बित्तिकै। ए योसँग पुग्यो, बङ्गाली दाईसँगबाट ल्याइयो फ्रुट्सहरू। त्यसपछि हाम्रो एज युजुअल हमेसा देख्ने रोड, घुमार मण्डीको रोडहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ काफी धेरै नेपालीहरू पनि हुनुहुन्छ जसले मोमोज, सुप काफी धेरै प्रकारहरू बेच्नुहुन्छ, नेपाली फुडहरू बेच्नुहुन्छ। जे होस् रमाइलो छ हाम्रो यो एरियामा। कोही 15-15 20-20 वर्षदेखि पनि यहाँ बेचिरहेको छन् मान्छे, पक्का छन् मतलब यहाँको। यहाँ तपाईँले यो फेसबुकमा देख्नुभयो होला घुमार मण्डीको एउटा चाहिँ डोटी डडेलधुरातिरको कपालहरू, उनीहरूले मोमोज अनि सुपहरू बनाएर बेचिरहेको। त घर फाइनली आइपुग्यो। अनि मायाजी देखाउँदै हुनुहुन्छ सब्जी लियो। अब मैले अचार बनाएर देखाउँछु भन्दैछिन् आज, हेर्नु होला हो भन्दैछन्। म पनि आइपुगेँ। सो आलु बोइल भयो, खिरा, काँक्रो, मुला, गाजर। तपाईँहरूले बुझिसक्नुभयो, धेरैले गेस गरिसक्नुभयो होला के बन्दैछ भन्ने। नेपाली क्लासिक अचार हो। त यिनको स्टाइल यस्तो छ, जबसम्म हात डढ्दैन तबसम्म यिनले चाहिँ प्यान गरम छ कि छैन भन्ने कुराहरू थाहा हुँदैन। सो यो चाहिँ सेतो तिल, यसलाई अलिकति कालो हुने गरी भुट्नुपर्छ। पड्किन थाल्यो यो मकैको त्यो पपकर्नहरू पड्किए जस्तो। यो पड्किएपछि मात्रै अलिकति कलर अनि हल्का ब्राउन हुन्छ, त्यसपछि मात्रै यसलाई ब्राउन कलर भयो। अब यसलाई राखियो हामीले प्लेटमा। सो अलिकति जिरा, किन भन्दा मेथी मलाई मन पर्दैन, साबुत मेथी मैले खाँदैन, तितो लाग्छ, त्यही भएर त्यो चाहिँ नहालेको, तर त्यो पनि हुन्छ है। अनि साथमा यो कसले गेस गर्न सक्नुहुन्छ यो के हो भन्ने कुराहरू, लास्टमा जो अहिले हालियो इन्ग्रिडियन्ट्स, यो पनि तपाईँ राख्न सक्नुहुन्छ। अनि सबै इन्ग्रिडियन्ट्सहरू मिक्स गरेर मिक्सीमा ब्लेन्डर गरौँ, क्रस गरौँ। त्यसपछि प्योर सरसौँको तेल, यसमा अझै धेरै तेल हाल्न सक्नुहुन्छ, तर धेरै तेल नखाने भन्ने हिसाबले हो। यो ग्राइन्ड भइसक्यो त्यहाँ। त सबै इन्ग्रिडियन्ट्सहरू मिक्स गरेर अनि ग्राइन्ड भएको सबै हामीले हाल्छौँ अचारको माथि। त्यसपछि तेल गरम गरियो। तेल गरम गरिसकेपछि पहिला जिरा फ्राई गर्ने, अनि त्यसपछि हरियो खुर्सानी लामो लामो गरेर हरियो खुर्सानी काटेको छ, अनि हामीले त्यो खुर्सानी यसमा राख्छौँ। यसमा तपाईँले प्याज पनि राख्न सक्नुहुन्छ, तर मैले खासै मन पराउँदिनँ प्याज पनि त्यसरी राखेको, तर प्याज राख्न सकिन्छ है त। अनि यसमा हल्का हल्दी, किन भन्दा हल्दीले कलर दिन्छ अनि एन्टिबायोटिक पनि हो। सो त्यो राखेर तेलसँगै, अनि यो के राखियो ल, ब्ल्याक कलरको यो चाहिँ चुक भन्छ होइन, अमिलो पेलेर अनि बनाएको। अनि यो चाहिँ भयो नुन, हल्दी सबै राखिसकेको छ, हल्दी पहिले राखिसकेको छ। त्यसपछि हल्का गरम मसलाहरू, जिरा पाउडर, त्यति धेरै त गर्नु पर्दैन त्यत्रो छोप बनाइसके पछाडि, तर यिनले चाहिँ अलिकति टेस्टको लागि राखिन्। सो यसमा सबै मिक्स गरिसकेपछि सो अब मेरो लागि आयो एक कटौरामा। अब मुखमा पानी आइसकेको थियो।
करेंगे।
सो अब मैले स्टार्ट गरेँ।
वाओ, अल्टीमेट बन गया।
ये वाला बता दो, गलत है। ये वाला, ये इसके पहले क्या आएगा? 176। 1 7 6 है ना?
कैसा लगा, कस्तो लाग्यो तपाईँलाई?
Thank you, मजा आ गया।
ल आजको लागि यति नै। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
अर्को भिडियोमा फेरि भेटौँला।
अर्को भिडियोमा फेरि भेटौँला।
Thank you so much, thank you for watching.
Okay, bye.
मजा छ, खाँदै इन्जोय गर्छु ल।